हामी मुसहर बस्तीमा छौँ र यो बस्तीबाट आज हामीले एउटा महत्त्वपूर्ण घोषणा पनि गर्न चाहन्छौँ र हाम्रो देशमा एकीकृत नमुना सन्तपुर बस्तीको कुरा गर्न चाहन्छु म। यो बस्तीमा बस्ने बासिन्दाहरूको म कुरा गर्न चाहन्छु। धुर्मुस सुन्तलीले एउटा अभियान सुरु गर्नुभयो र 50वटा घर बनाइदिनु भयो। यो घरमा बस्ने जनताहरू अहिले के समस्यामा छन्, के पीडामा छन्, उनीहरूलाई के अहिले पानीको अभाव अथवा ढलको अभाव, यहाँको समस्या के छ? त्यसैले आज हामी यो बस्तीबाट एउटा घोषणा गर्न चाहन्छौँ। सर के छ, ठिक छ? यहाँ समस्या छ कि छैन? यहाँ अब तपाईँलाई हामी देखाउनु
समस्या के छ भने सर, हाम्रो सबभन्दा ढलको समस्या छ।
समस्या के छ यहाँ? ढलको समस्या छ।
हजुर, मुसहर बस्ती बनाइदियो, धुर्मुस सुन्तलीले त राम्रो बनाइदिएको थियो, तर यो गाउँको मान्छेहरू सबै बिगारिदिएको छ यो बाटो के ढल।
मुसहर बस्ती त बन्यो, गाउँको मान्छेले बिगारेको छ।
हजुर, यो नला राम्रो व्यवस्था थियो, पानीको पानी व्यवस्था थियो, घेरा भेरा पनि सबै लागेको थियो।
पहिला राम्रो व्यवस्था थियो, पानीको व्यवस्था पनि थियो।
यो गाउँको मान्छेले यो ढल सबै बिगारेर राखिदियो। पानी जमेर मुसहर
अहिले के समस्या छ हेर्नुहोस् त, ढलको समस्या।
बस्तीमा हेर्नु न, पानी जमेर कस्तो भएको छ,
भन्नुहोस्, पानी जमेर हेर्नुहोस् त, अहिले ढलको समस्या छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस्
भित्र हेर्नु न पानी जमेर कस्तो भइसकेको छ।
मुसहर बस्तीमा अहिले समस्या के को छ?
त्यही।
अहिले ढलको समस्या छ,
हजुर,
ढल निकासा छैन।
छैन,
आदरणीय दर्शक, यस्तो अवस्था छ।
भित्र बसेछ। फेरि खाने पानी पनि व्यवस्था भइरहेछ त्यो त। अब
खाने पानीको समस्या छ कि छैन? पिउने पानी आउँछ धारामा?
धारामा त आइरहेछ, धारामा हाम्रो
धारामा आउँदैन, पानी आउँदैन, धारामा पिउने पानी छैन।
आउँदैन, आउँदैन, छैन।
जनता पीडामा छन्, समस्यामा छन्।
त्यो समस्या हामीले बनाइसक्यो। त्यो
अहिले बच्चाहरूलाई पढ्नको लागि व्यवस्था छ कि छैन?
बच्चाहरूको अहिले त छैन यसमा। पहिला थियो, अहिले छैन, अहिले छैन।
पहिला थियो, सबै
अहिले कहाँ पढाउनु त बच्चाहरूलाई?
अहिले
बाल कन्यान छ, छ, त्यसमा पढाइरहेको
बाल कल्याणमा।
पढाउनुको लागि समस्या छैन।
छैन। यहाँ मुसहर बस्तीमा धुर्मुस सुन्तलीले सबै व्यवस्था गरिदिएको थियो, तर सुरु सुरुमा सबै चिजको व्यवस्था गरेर जानुभएको थियो। अहिले बिस्तारै बिस्तारै सबै खत्तम भइसक्यो, थप भइसकेको छ।
आज तपाईँहरूलाई खाना पनि समस्या छ।
ऊ त्यो त समस्या सबैको त्यो त भइहाल्छ, तर व्यवस्था अलिअलि त सबै आफ्नो कमाएर गरिरहेछ।
अब भन्नुहोस्, तपाईँले चाहिँ के देख्नुभयो त्यहाँ? भन्नुहोस् तपाईँ समस्या। ल,
हामी के भन्छ, यो सबै झुर्मुस सुन्तलीको लेल अब यो बनाइसक्यो, अब यो व्यवस्था छैन। यो फोहोर भइसक्यो, अर्को मान्छे सबै देखिसक्यो, बकरी पालिसक्यो, सबै पालिसक्यो। यति भन्छ सही राम्रो गरेको छ यो सही।
सही गरेको छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ मुसहर बस्तीको समस्या देखाउन चाहन्छौँ हामी। आज यहाँका जनताहरू कति समस्यामा छन्, पीडामा छन्, हामी आज तपाईँलाई देखाइराखेका छौँ। 50वटा घर छ होइन?
हजुर, 50वटा घर छ। यो स्कुल बनाएको दिएको थियो धुर्मुस सुन्तलीले स्कुल, त्यो पनि अब ताला लागिसकेको छ,
धुर्मुस सुन्तलीले बनाएको स्कुलमा पनि ताला छ। हेर्नुहोस् है आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यहाँ जनताहरू कति समस्या छन्, विद्यार्थीहरूले पढ्न पाएनन्।
पाएन,
यहाँको अवस्थाको बारे हामी देखाउन चाहन्छौँ। त्यसो भए यो स्कुल ताला लागेको छ, यहाँ अहिले
ताला लागेको छ, फोहोर ताला लागेको छ,
ताला लागेको छ, यहाँ पढाइ हुँदैन अहिले।
हुँदैन। सुरुमा भएको थियो, धुर्मुस सुन्तलीले सबै व्यवस्था गरेर जानुभएको।
सुरुमा सबै व्यवस्था गर्नुभयो,
हजुर,
धुर्मुस सुन्तलीले काम गरे, तर अहिले व्यवस्थापन भएन, अहिले ताला छ, यहाँ समस्यामा छन्,
गरे, हजुर, ताला उता पानी जमिया छ बाटोमा।
पानी जमाएको छ बाटोमा, ढल निकास भएको छैन, पिउने पानीको नै अभाव छ।
हजुर, ननिकास भएन, छैन, छ।
यस्तो अवस्थामा छ आदरणीय दर्शक, हेर्नुहोस् त, यो स्कुलमा ताला लागेको छ। कति भयो ताला लागेको?
यो भयो करिब करिब सालभरभन्दा बढी भइसक्यो, एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो। किन यस्तो भइरहेको छ भन्नुहोस् त? किन यहाँ सरकारले हेरेको छैन?
त्यही त सर, यसमा के छ भने अब तलब नपाएर अब कुनै टिचर त पढाउँदैन, यत्तिकै फ्रीमा पढाउँदैन। त्यही भएर सुरु सुरुमा तलब दिँदाखेरि चाहिँ पढाइराख्नु भएको थियो, अहिले चाहिँ तलब नदिएको कारणले गर्दाखेरि चाहिँ पढाउन चाहिँ छोडिदिएको छ यहाँ पढाउने, किनभने अब त्यही हो।
पढाउनै छोडिदिएको छ। यहाँ त पूर्व राष्ट्रपति विजय भण्डारी पनि आउनु भएको थियो, उहाँले उद्घाटन गर्नुभएको थियो।
सुरु उद्घाटनमा आउनुभएको थियो।
उद्घाटन गरेर दिएको
हजुर सर।
अहिले यो बस्तीलाई कसैले हेरेको छैन, यो नमुनाको बस्ती अल्पत्र पर्यो होइन?
छैन, अल्पत्र परिसक्यो। हजुर,
सुरक्षाको प्रत्याभूति यहाँको जनताले पाएको छै पाएको छैन, संरक्षण भएको छैन,
छैन।
यस्तो अवस्था छ। के छ समस्या, के छ?
बड़ी समस्या है हमनी के तो नाला देले तो अथी पानी भगबे न करै छै। आ हमनी के झुरमुट तो घर बना देलै, आ हमनी के समस्या इतना चार गो बेटा है तकरा दूगो घर में बास होतै न होतै, उहे समस्या हमनी के है बेसी। खाए पिए ला तो कमा के खैते बारी है, ये कैसा हूँ माने भीख दुख मांग के कितना खाइत है, जेकरा घर में ना है तो आय तो हमनी के ना है तो हमनी के भीख अथी कमा कोर के खाइत बारी। खेत बारी हमनी के ना है, ना है, हाँ छैन हमनी के खेत किसियो ना।
खेतबारी पनि नै है न, केही पनि छैन। के छ समस्या, के छ?
हामीहरू के समस्या बाल बच्चा के अथी भूरा भूरी के पढ़ाई के समस्या से आठ परिवार एउटा घर ने है त हमनी के अब अमाती न होतै। अब हमनी के खेत बाड़ी न है, सुरक्षा न है, हमनी के कमाई के अथी अब कमाई सी खाई सी खेत बाड़ी है ना, अब उहे से हमनी के कमाई के खाए के ये समस्या है। दोसर के खेत में जाला रोजगार कर के खाई सी, समस्या ये है।
मुसहर जातिको समस्या के छ?
मुसहर जाति के समस्या अब कमाई के खाए के बा उहे समस्या बा। बाल बच्चा के पढ़ाए न सकै छी हमनी के टीचर पैसा मंगै छै त फेन कापी कलम छैन।
बालबच्चाको पढाउन सकेका छैन।
बाल बच्चा के।
आदरणीय दर्शक, बालबच्चाहरूले पढ्न पाएनन्, हेर्नुहोस् अवस्था। पढ्न पाएको छैन, पढ्न पाएको छैन, पढ्न पाएको छैन,
छैन।
छैन। यस्तो अवस्था छ, हेर्नुहोस् त आदरणीय दर्शक, पढ्न पाएको छैन, पढ्न मन छ,
छैन। छैन। छ। छैन।
पैसा नभएर पढ्न पाइएन, यस्तो अवस्था छ आदरणीय दर्शक।
न छ।
पढ्न पाएको छैन, स्कुल जान मन छ, जान मन छ, तर पढ्न पैसा छैन, यस्तो अवस्था छ आदरणीय दर्शक।
हाँ।
हामी देखाउन चाहन्छौँ, आउनुहोस्, यहाँको समस्या हामी देखाउन चाहन्छौँ, भित्र पनि देखाउनु। समस्या के छ सबैले भन्ने है आफ्नो समस्याहरू।
हजुरलाई त टिभीमा मात्रै देख्छु, अहिले त भर्खरै भेटघाट भयो, प्रत्यक्ष भेटघाट भयो। यसो
यहाँको समस्या के छ? म आज यो समस्या बुझाउँ, यो बस्तीमा आएको छु, एकीकृत बस्तीमा आएको छु।
अब यसमा समस्या के छ?
धुर्मुस-सुन्तली फाउन्डेसन, काठमाडौँ, नेपाल, बाढी पीडितहरूको लागि निर्मित एकीकृत नमुना सन्तपुर बस्तीमा हामी छौँ, होइन? बस्ती त बन्यो, होइन, घरहरू त बन्यो, तर अहिले समस्या छ,
समस्या यहाँहरूको सबभन्दा पहिला यो ढल निकासको समस्या,
ढल निकास समस्या,
ढल निकासको समस्या यहाँहरूलाई धेरै छ। र त्यस पछाडि यो धारोको जुन ऊ राखिदिएको छ नि, अझ धारोको पानी आएको छैन,
धारा मात्रै छ, पानी आउँदैन,
आउँदैन।
यस्तो समस्या छ।
तर धारा ऊ भइरहेछ, पाइपहरू राखिरहेछ, धाराको पानी आएपछि नि यहाँ पानी आउँछ। समस्या यहाँहरूको सबभन्दा पहिला ढल निकास हो।
उहाँ हेर्नु
वर्षा भएपछि नि यति पानी हुन्छ कि पुरै घरमा छिर्छ यिनीहरूको पानी
ए पानी आएपछि
आएपछि, यति गाह्रो छिर्ने ऊ भइहाल्छ क्या, छिरेको त छैन तर उहाँसम्म पेल्छ पानी, पानीले पेल्छ।
घर घरमा पानी छिर्छ, पानीले पेल्छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ तपाईँलाई हाम्रो देशमा बाढी पहिरोको कुरा गर्ने हो भने, बाढी पीडितहरूको कुरा गर्ने हो भने ठुलो समस्या छ, यो राष्ट्रिय समस्या छ।
एउटा समस्या त त्यो छ र अर्को समस्या यहाँहरू पनि सरसफाइमा ध्यान दिएको छैन, सरसफाइमा ध्यानै दिएको छैन। पहिला जसरी बनाइदिएको थियो नि त्यो हिसाबको सरसफाइ राखेको छैन, भएन।
सरसफाइ भएन,
अब हेर्नु न कस्तो छ, कम्तीमा आफूले पनि त्यसो गर्नु पर्थ्यो। अब जस्तो घर
पानीको निकास। आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ, यो एकीकृत नमुना बस्ती देखाउन चाहन्छौँ। एकीकृत नमुना बस्तीमा यस्तो अवस्था छ, हेर्नुहोस्, ढल निकासा भएको छैन। आदरणीय दर्शक, कसैले हेर्दैन, यहाँका जनताहरू पीडामा छन्, यहाँ बस्नेहरू। हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, यस्तो अवस्था छ यहाँ बस्तीमा, ठुलो समस्या छ। बस्तीमा बस्ने जनताहरू पीडामा छन्, उनीहरू बाहिर आगो बालेर खाना बनाइराखेका छन्। के छ समस्या, के छ?
ए
कति समस्या हो बोली न,
सब किसिमको समस्या है, पानी नजाइ छै नालामा है।
नालाको समस्या छ।
फुहर।
सर एउटा समस्या सबभन्दा ठुलो के छ भने सर, यहाँ नगरपालिकाले पनि केही व्यवस्था गरेको छैन हामीलाई।
नगरपालिकाले गरेको छैन,
हजुर, केही हामीले फोहोर राख्ने केही लल्फिन सल्फिन केहीको व्यवस्था गरेको छैन। अब उता फाल्दा ऊ खेतवाला कराउँछ, नालावाला कराउँछ, मान्छे यताउता कराउँछ। अब यो गरिब मुसर बस्तीमा केही जग्गा जमिन छैन, कहाँ राख्ने फोहोर? त कम्तीमा यो नगरपालिकाले त केही व्यवस्था गरिदिनु पर्ने। त्यही हो समस्या, सबभन्दा ठुलो समस्या त्यही हो। नलको ढाला, नल ढालाको अनि के अरे फोहोर राख्ने स्कुलको बच्चाहरूको त्यही सबभन्दा ठुलो समस्या मुसर बस्तीमा त्यही पाएको छैन।
यी बच्चाहरूले पढ्न पाएको छैनन् अहिले। ल हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् है,
आज यो पाएको यो बच्चाहरू स्कुल खोलेको अहिले ट्युसन गर्थ्यो, पढ्थ्यो,
यहाँ पढ्थ्यो, यी बच्चाहरूले अहिले पढ्न पाएनन्।
पाएको छैन।
कस्तो अवस्था छ हेर्नुहोस्। हामी मुसहर बस्तीमा छौँ, तर यहाँको जनताहरूको पीडा पनि एकदम पीडादायी नै छ है, पीडामै छ।
हजुर, एकदम पीडामा छ, पीडैमा छ।
त्यसैले यतिखेर हामी मधेसमा छौँ, मधेस प्रदेशको हामी कुरा गर्छौँ, रौतहटको कुरा गर्न चाहन्छौँ, यहाँ समस्याको कुरा गर्न चाहन्छौँ, यो बस्तीका जनताका पीडाको हामी कुरा गर्न चाहन्छौँ। तपाईँलाई हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक यहाँको अवस्थाको बारेमा। तपाईँहरू सबै पढ्न चाहनुहुन्छ?
बोलिन पछाडि पछाडि घुमेको बोल्ने
पढ्न चाहनुहुन्छ?
कन
यो बाइक आनन्द यो चुपला वहाँ यो परेको छ अहिले बोर्डिङ परेको यो बोर्डिङ
हेर्नु न, ऊ पुरै नाला जाम भएर सबै अब पानी छैन, त्यही भएर अहिले सुख्याएको छ, न त पानी भएको भए यो सबै घरमा थियो पानी।
आदरणीय दर्शक, हामी अहिले यो सामुदायिक भवनमा चाहिँ के हुन्छ यहाँ चाहिँ
यो सबै खतम भइसक्यो।
समुदाय भवनमा यसो बैठक सैठक
खतम भइसक्यो।
हेर्नु न उता हेर्नु न, भित्र भित्र हेर्नु न,
सामुदायिक भवन पनि सुचारू छैन अहिले, समस्या छ आदरणीय दर्शक। हेर्नुहोस्,
तपाईँ हेर्नु न, ऊ टक्कको पङ्खा लाग्थ्यो सक्यो उता, ऊ दुइटा पङ्खा लाग्थ्यो, ऊ सबैको ऊ जङ्गल समतौलीको। यो चाबी खोल्नु न, चाबी यो घरको चाबी खोल्नु नि घरको।
चाबी खोल्ने
हम बताइसक्यो, खोल्नु न।
खोइ त, चाबी खोइ त।
चाबी यसको सामने छ नि, यो यसको सामने छ नि, यसको सतनाको सतना सतन सतन माथि छ नि,
यहाँ समस्या के छ?
के भन्छ यहाँको जुन फाउन्डेसनको अध्यक्ष छ नि, उसको श्रीमती हुनुहुन्छ, उसको चाहिँ श्रीमान चाहिँ विदेश गइसक्नु भएको छ, उहाँको चाहिँ अध्यक्ष
अधा छ नि, तपाईँको अधा छ नि, यो सतनको अधा छ नि, मेन जेनेरेटर।
के छ यहाँ समस्या के छ?
समस्या, मेन समस्या त त्यो नालाको छ, पानी भागिरहेको छैन। अनि त्यसपछि नगरपालिकाको गाडी यहाँ आइरहेको छैन। अनि अर्को कुरा यहाँ नगरपालिकाबाट टिचर छैन, बच्चाहरू पढ्न पाइरहेको छैन। अब हजुर, अब आफू टिचरै छैन, अब आफैले राखौँ भने पैसा कहाँबाट दिने?
बच्चाहरूले पढ्न पाएको छैन, टिचरै छैन,
पहिला त टिकटको पैसा उठ्थ्यो अनि टिचरलाई दिन्थ्यो महिना, अनि पढाइ हुन्थ्यो। अहिले त टिचरै छैन। नगरपालिकाबाट टिचर दिएको भए यिनीहरू ट्युसन पढ्थ्यो, त्यतिकै सबै खेलेर बस्छ।
उनीहरूले पढ्नै पाएन।
तिनवटा समस्या, मेन समस्या त्यो नालाको, अनि अर्को नगरपालिकाको गाडी आइरहेको छैन, अनि त्यसपछि टिचर पनि छैन यसमा। मेन समस्या तिनवटा छ।
नगरपालिकाले किन काम गरेन? नगरपालिका किन मौन छ? किन मुखदर्शक बनिरहेछ आदरणीय दर्शक?
मेन समस्या भित्र तिनवटा छ। हामीलाई टिचर चाहियो, अनि नगरपालिकाको गाडी चाहियो,
मुसहर बस्तीमा आएर उनीहरूको छोराछोरीलाई पढाउनको लागि किन ध्यान दिएन नगरपालिकाले?
कहै त।
नगरपालिकाको व्यक्तिहरू यहाँ कहिले पनि आउनुहुन्न।
आउँदैन।
आउँदैन हजुर, नगरपालिका आउँदैन। कतिपल्ट यहाँ पनि भनेको छ नगरपालिकाबाट गाडी पठाउनु भनेर, कमसेकम फोहोरहरू त फाल्ने गर्छ नि, एक ठाउँमा त गर्छ भनेको छ, तर गाडी आउँदैन। कमसेकम हप्तामा दुईपल्ट आउँदाखेरि पनि हुन्थ्यो सबैको समस्या।
यहाँ मेयर को छ?
मेयर तपाईँको कति
चन्द्रपुर नगरपालिका चपुरको हो।
चपुरैतिरको छ, नाम कति हो?
चन्द्रनिगापुर नगरपालिका होइन यो?
हो
हो।
चन्द्रपुर यो 8 हो हजुर, चन्द्रपुर 8 नम्बर वडा यो पऱ्यो चाहिँ।
मेयरलाई हामी फोन लगाउँछौँ, लगाउनुहोस् त, फोन लगाउनुहोस्। हामी मेयरलाई यहाँ लिएर आउँछौँ, बोलाउँछौँ, फोन लगाउनुहोस्, हामी सुनाउँछौँ मेयरलाई, किनभने मेयरले किन काम गरेन।
उयो त हो परमिना त कति
सञ्जय काफ्ले हो सर।
सञ्जय काफ्ले, सञ्जय काफ्ले मेयर साहबलाई फोन लगाउनुहोस्।
सञ्जय काफ्ले है,
सञ्जय काफ्ले, हामी देखाउन चाहन्छौँ यहाँको अवस्था, जनताको अवस्था कति ठुलो समस्यामा छन्, पीडामा छन्। अहिले सबै उसमा घरमा मान्छेहरू छ,
सबै
छ हजुर, सबैमा छ।
सबैको छ नि, पुरेको पुरेको छ नि,
हजुर
50 घरमै छ।
हजुर,
सबैको 50 जना सबैको छ नि, पुरेको एक एक पुरेको छ नि।
सबैमा छ, सबैमा छ।
अहिले यसको रेखदेख चाहिँ कसले गरिरहेको छ? नगरले
कसैले गरिरहेको
कसैले
गरिरहेको छ, नगरपालिकाले गरिरहेको छैन।
छैन।
सही आफ्नो आफ्नो सरसफाइ गर्ने।
छैन, आफ्नो आफ्नो घर बनाउँछ, आफ्नो खान्छ, आफ्नो जहाँमा त्यहाँ कमाउँछ, छैन।
हो, पहिला गन्ज्या पेनले
के छ 50?
अगाडि हिँड्नु न सर, उता पनि हेर्नु।
आदरणीय दर्शक, मुसहर बस्तीमा हामी छौँ। यो बस्तीको पीडा पनि डरलाग्दो छ। घर त बन्यो 50वटा, धुर्मुस-सुन्तली फाउन्डेसनले हस्तान्तरण पनि गर्यो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउनुभयो यहाँ, आएर उहाँले यो भवनको उद्घाटन गर्नुभयो। तर अहिले यसको संरक्षण गर्नको लागि समस्या छ, संरक्षण भइराखेको छैन। जनताहरू पीडामा छन्, समस्यामा छन्। आज हामी यहाँको पिउने पानीको अभाव छ, ढलको अभाव छ र टिचर नभएको कारणले गर्दाखेरि विद्यार्थीहरूले पढ्न पाएनन्, होइन? पढ्न पनि पाएको छैनन् है विद्यार्थीहरूले।
अब ऊ स्कुल जान्छ, स्कुलबाट फर्केपछि अब त्यतिकै खेलेर बस्छ, कति डुलेर बस्छ त्यतिकै। अब टिचरै छैन। टिचर भएको भए त्यो के अरे साँझमा पनि अनि बिहान पनि 1 घन्टा भए 2 घन्टा भए पढ्न पाउँथ्यो होला बच्चाहरू। टिचरै छैन। हामीलाई तिनवटा मेन समस्या छ सबैभन्दा। अरू कुरा नगरपालिकाको गाडी यहाँ आउँदैन, अनि त्यसपछि टिचर यहाँ चाहियो, अनि अर्को कुरा त्यो नालाहरूको समस्या छ हामीहरूको एकदमै। पानी आउँदैन, आउँदैन, आउँदैन।
नगरपालिकाको गाडी नै आउँदैन फोहोर व्यवस्थापन गर्नको लागि।
लगभग 8-7 वर्ष भइसक्यो।
आदरणीय दर्शक, यहाँ ठुलो पीडा छ, आउनुहोस्। ए मेयर साहब नमस्कार,
हजुर नमस्ते।
म ऋषि धमला बोल्दैछु।
ए हजुर हजुर दाजु, जय नेपाल।
म यहाँ मुसहर बस्तीमा छु।
हजुर दाजु।
यहाँका जनताहरूको पीडा के छ भन्दाखेरि पिउने पानी छैन, ढल निकास भएन। यो म लाइभमा छु मेयर साहब।
हजुर हजुर हजुर।
अब तपाईँहरू यहाँ आउनुहुन्न, फोहोरको व्यवस्थापन गर्नुहुन्न, किन, के कारणले यहाँ फोहोरै फोहोर छ?
होइन दाजु, हामीले फोहोर व्यवस्थापन गर्नको लागि त हामीले त्यो 10 नम्बर वार्डमा ठाउँ पनि चुज गरेका छौँ र यता चाहिँ अब चाहिँ गाडीहरू पनि फोहोर गाडीहरू उठाइराखेको छ दाजु।
होइन, यहाँको बासिन्दाहरूले के भन्नुभयो भन्दाखेरि म एक बस्तीमै छु।
कति नम्बर वार्ड दाजु, कति नम्बर वार्ड?
यो कति नम्बर वडा?
8
8, वडा नम्बर 8।
8 हो।
ल भन्नुहोस् के समस्या छ, भन्नुहोस् मेयर साहबलाई समस्या के छ भन्नुहोस्।
तपाईँ भन्नु।
ल भन्नुहोस्, आउनुहोस्, भन्नुहोस् न मेयर साहबलाई के छ।
नमस्कार हजुर,
हजुर हजुर नमस्ते नमस्ते भन्नु।
म धुर्मुस-सुन्तली फाउन्डेसनको अध्यक्षको बुढी।
ए हजुर भन्नु न।
अब यहाँ भित्र नगरपालिकाको गाडी आउँदैन त्यो के अरे फोहोर लानलाई, अनि त्यसपछि
यो हाम्रो धुर्मुस-सुन्तली फाउन्डेसन भित्र?
हजुर हजुर हजुर,
ए हजुर हजुर, त्यहाँ खोइ त्यहाँबाट अहिलेसम्म कसैले पनि त्यहाँ कम्तीमा हप्तामा एक दिन आएर
अनि खोइ त भित्र आउँदैन नि,
हजुर
गाउँमै आउँदैन, भित्रको कुरा छोडिदिनु, गाउँमै आउँदैन।
यस्तो छ, यस्तो छ नि त, हामीले चाहिँ प्रत्येक घर परिवार चाहिँ 10 रुपियाँ 10-20 रुपियाँ चाहिँ लिने गरेको छ।
हजुर
अनि वडा अध्यक्षज्यूहरूले त्यहाँ अहिले जम्मा 4, 5, 6 को मात्रै फोहोर उठाइरहेको छ। यहाँको मान्छेले पैसा पनि तिर्छ। अब त्यहाँ चाहिँ अध्यक्षज्यूहरूले कम्तीमा चाहिँ हामी वातावरण बनाउँछौँ भनेर भन्नुभएको छ जितनजीले पनि।
हजुर
अनि त्यो भएर हो, त्यो फाउन्डेसनभित्रै नै चाहिँ ल हप्ताको एक दिन।
होइन, यो फाउन्डेसनभित्र आउनु पर्यो यहाँको बासिन्दाहरू।
हजुर,
सञ्जयजी, अब गाउँमै छ नि समस्या त छ, तर यो बस्तीमा चाहिँ ठुलो समस्या रहेछ।
गाउँमै आएको छैन।
फोहोर व्यवस्थापन नभएको, यहाँका जनताहरू पीडामा, ढल निकासा नभएको, धारामा पानी नआएको। र म तपाईँलाई मेयरजी, तपाईँलाई म आग्रह गर्न चाहन्छु, सञ्जयजी तपाईँले एउटा घोषणा गर्नुपर्छ। यहाँ हजारौँ मान्छे छन् होइन। अब यो एकीकृत बस्तीमा बस्ने बासिन्दाको छोराछोरीले पढ्न पाएनन्, उनीहरूलाई यहाँ ट्युसन पढाउनको लागि व्यवस्था गर्नु पर्यो। टिचर पहिला थियो, एक वर्ष भोरे, अहिले टिचर छैन। उनीहरूका छोराछोरीले पढ्न पाएनन्, उनीहरू दिनभरि खेलेर मात्रै बस्छन्। यतातिर तपाईँले ध्यान दिने कि?
एकदम एकदम हुन्छ दाजु। हामीले यो खानेपानीको पनि वडा नम्बर 2बाट हिजोबाट सुरुवात गरेका छौँ। अब सबै वार्डमा हिजो पनि वडा अध्यक्षज्यूहरूलाई बोलाएर हामीले गरेका छौँ। कहाँ कहाँ के के समस्या छ, त्यो समस्या खानेपानीको कम्तीमा समस्या चाहिँ समाधान गर्नु पर्यो भनेर हामी लागिरहेको छौँ दाजु।
त्यसो भए मेयर साहबले एउटा घोषणा गर्नुभयो, यो यहाँ एउटा टिचर पठाएर छ नि हामीले यो मुसहर जातिका छोराछोरीलाई पढाउन सक्छौँ,
सकिन्छ सकिन्छ दाजु, सकिन्छ।
किनभने बच्चाहरू एकदम पढ्न चाहन्छन्। मैले यसो हेरेँ, सबैको भनाइ छ हामीले पढ्न पाएनौँ, लौ न ऋषि धमलाजी तपाईँले सहयोग गरिदिन पर्यो भनेर म यो बस्तीभित्र छु अहिले, होइन?
हजुर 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 हजुर।
त्यसैले आज तपाईँले घोषणा गरिदिनुहोस्, टिचरको व्यवस्थापन गरिदिनुहोस् न सञ्जयजी।
उहाँ हामीले यसो त्यो नगरभरि त तपाईँको शैक्षिक सुधार गर्नलाई चाहिँ हामीले विभिन्न तरिकाले हामी शिक्षकहरू नगर शिक्षक राखेर पनि गरेका छौँ।
तत्काल चाहिँ यहाँ यो ढल निकासा गर्नु पर्यो, कुरा गर्नु मेयर साहबसँग।
मेयर साहब नमस्ते। तत्काल चाहिँ यहाँ त्यो नल चाहिँ सफा गर्नलाई एकचोटि पठाइदिनु पर्यो। अरू त केही छैन। त्यो गाडी त होइन क्या, त्यो नलै यहाँभित्र पुरा ऊ छ नि त,
अनि त्यो नालामा बकेट छिर्छ, हाम्रो बकेट छिर्छ
बकेट त होइन, त्यो ऊ छ क्या, पाइप छ त्यो। अब कसरी त्यो पाइप त्यो भित्र त्यो पुरा ढलान भइसकेको छ क्या। त्यो अब पाइप कसरी त्यो निकासा हुन्छ त्यो चाहिँ गरिदिनु पर्यो।
नाला पनि भत्काइदिएको छ।
अनि त्यो पनि बकेट पनि पठाइदिनु होला, अलिअलि त्यहाँ सफा गर्नलाई बकेट पनि पठाइदिनु होला।
सुरुमा पनि नाला बन्छ भनेर पनि दिनुभयो।
ए।
ठ्याक्कै भन्नु, समस्या के छ भन्नुहोस् न अहिले, फेरि आज समस्या छ भने भन्नुहोस्।
भन्छु सर,
खाने पानी आउँदैन त्यहाँनिर, पानीको
खाने पानीको कुरा अहिले छोडिदिनु। यहाँ धेरै खतरनाक भयो, यहाँ नाला खतम जाम भइसकेको छ यसमा, बुझ्नुभयो। गाडी दुर्गन्धी छ एकदम, फोहोर नै फोहोर, नालाको पानीको निकास भइरहेको छैन,
दुर्गन्धी छ यहाँ, दुर्गन्धी छ।
फेरि फुटाएर फेरि भयो अनि फेरि
बुझ्नुभयो हजुर। यो सबैको मर्मत गर्नुपर्ने, कहाँबाट मर्मत गर्ने हजुर? आएपछि हेर्नु के के समस्या छ, पहिला आएर हेर्नु। नाला भत्काइदिएछ पर साल तेस्रो सालमा, त्यो पनि त्यस्तै नै छ। यहाँ भित्रै सानो सानो पाइप लगाएको अनि पातलो पातलो यहाँ पानी छिरिरहेको छैन, यति गन्धक भइरहेछ, सबै यहाँ बिमारी भइरहेछ मान्छेहरू फाउन्डेसनमा।
भित्रै धुर्मुस-सुन्तली फाउन्डेसनभित्रै।
हजुर त्यहीँ भित्र हो, अलि बाटोको छेउमा त्यो नाला भत्काइदिएको छ, त्यो पनि त्यस्तै नै छ, पानी निकासा भइरहेको छैन।
हजुर हजुर, ए ल हुन्छ। यहाँ सुन्नु न, भोलि म बरु बिहान सबेरै त्यहाँ आउँछु नि त।
ल ल ल, आएर हेर्नुपर्ने सबै
अब सञ्जयजी
वडा अध्यक्षज्यूलाई पनि एकचोटि भन्नु होला।
होइन, वडा अध्यक्षलाई पनि तपाईँले भनिदिनु पर्यो, निर्देशन दिनु पर्यो, यो बस्तीमा वडा अध्यक्षलाई पठाइदिनु पर्यो, यहाँको ढलको निकासा गराउनु पर्यो, ढल व्यवस्थापन गर्नु पर्यो, अर्को पिउने पानीको लागि तपाईँले व्यवस्थापन गरिदिनु पर्यो, अर्को बाल बच्चाको लागि होइन पढ्नको लागि व्यवस्था गर्नु पर्यो, ट्युसन टिचर राखिदिनु पर्यो, बालबच्चा
हुन्छ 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 दाजु,
महिनामा एकपल्ट यहाँ आइदिनु पर्यो। ल है, सबैको भनाइ छ,
म आउँछु आउँछु, उहाँहरूले बोलाउनु भने म आइहाल्छु।
तपाईँ आएर हेरिदिनु पर्यो एकपल्ट। ल भोलि आएर अनुगमन गरिदिनुहोस् त।
भोलि नै हेरिहाल्छु दाजु, भोलि नै हो।
ल भोलि मेयर साहब आउनुहुन्छ, ल भोलि मेयर साहब आउनुहुन्छ अरे सञ्जयजी, आएर उहाँले यहाँ तपाईँहरूलाई भेटेर तपाईँहरूको समस्या समाधान गर्नुहुन्छ अरे।
हजुर।
अब तपाईँ के भन्नुहुन्छ? मेयर साहबले भन्नुभयो म भोलि आउँछु, समस्याको समाधान गर्छु भन्नुभयो।
सर अब सबै त ठोक अब भनिदिएकै छ होइन। अब हाम्रो ऋषि धमाल सर आउनुभएछ, अब सकेसम्म अब समस्या नि हाम्रो सोल्भ चाहिँ हुने गर्छ। त्यसको लागि चाहिँ ऋषि धमाल सरलाई हाम्रो तर्फबाट धन्यवाद।
होइन, म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरूको माग पुरा गर्न म लाग्छु, तपाईँ ढुक्क हुनुहोस्।
ल ल आइपुग्ने भोलि बिहानै चाहे बेलुकातिर।
मेयर पनि आउँछ भन्नुभएको छ, मेयर आउँछ भन्नुभएको छ।
हजुर ए त्यो हजुरले आउनुहोस् मेयर साहेब, यो आएर सबै हेर्नुपर्ने।
आदरणीय दर्शक, हामीले यो एकीकृत बस्ती देखायौँ, एकीकृत नमुना बस्तीको अवस्था। बस्ती त बन्यो, राम्रो घर त बन्यो, तर यसलाई संरक्षण गर्न सकेन,
यत्रो नाति यता यत्रो नाति छ नि, हात पाँच छ, त्यो केही सुनवाई गइरहेको छैन।
उपचार गर्नुपर्ने छ।
उपचार मैले गरेँ, पैसा लगाएर खुट्टा पनि त्यस्तै थिए, अब हातको खालि यत्रो उसको पनि यहाँ नगरपालिकामा केही दिइरहेको छैन। यति कागज मैले पेस गरेँ, केही सुनवाई गरिरहेको छैन, बुझ्नुभयो कि? उसको पढ्ने खालि देब्रे हातबाट खाने, पढ्ने, लेख्ने यो यही हो, यही हो केटा।
हो ल, म सहयोग गर्छु, ल सहयोग गर्छु म।
बोल, यही हो।
भन्नु,
भन्न चाहिँ हात उठ्दैन मसँग।
मलाई हात गोड दिँदैन पढ्नलाई।
अनि
मलाई योसँग
अप्ठ्यारो।
त्यस्तो अपाङ छ अनि भत्ता पाएको छैन।
छ।
भत्ता पाएको छैन।
छैन,
कहाँ दिइरहेको छ?
छैन।
कति मैले कागज पेस गरेँ।
अपाङ्ग छ। अनि अरूहरूले चाहिँ अब के भन्नु, अब पहाडिया भन्नु के, जो राम्रो मान्छेले चाहिँ भत्ता पाउने।
मैले घोषणा गरिसकेँ नि त, मेयरलाई पठाउँछु, सञ्जयजीलाई पठाउँछु, भोलिबाट यहाँ पठन पाठन सुरु हुन्छ, विद्यार्थीले पढ्न पाउँछन्। समस्या के छ?
हमनी के तो बड़ी समस्या है गरीब बुढ़वा के, सुनली न गाँव ने घर बा न सरेहने खेत बा, सुनली। अब बाहर बाहर से कमा के खाइत बाड़ी, औटो शरण ना बा हमनी के। देखू ई फडिसन कैसन बा है, नाला के हमनी के सुविधा दे, देखू ना पानी पूरा जमा हो जाइए। आरो समस्या कथी बाटे सुनली है, लड़का सबके पढ़ाए के लिखाए के कोनो समस्या ना बाटे हमनी के, करे के पड़तै अपने के। खाने पीने के तो हमनी के गरीब आदमी से न गाँव घर न बा, न अथी न अथी घर दुहार बाटे आ न खेत बाड़ी बा। हमनी के कथी खाओ कथी कमाओ हमनी के। हाँ, खाली घर बना देलै आ केकरो निमन कलै केकरो बेजाय कलै, कोनो कनैत बा कोनो रोइत बा, सुनली। ऐसन समस्या क देलै आ हमनी के खाए पिए के औटो समस्या न है, बड़ी समस्या बा हमनी के, सुनली। कोनो खाइत बा कोनो भूखले रहत बा कोनो तकैत बा आ कोनो चौधरी सब हमनी के पूछैत न बा।
खानाको नि समस्या छ,
खानो के बड़ी समस्या छ,
खानाको समस्या बढी छ।
बड़ी छ
आदरणीय दर्शक, यो बस्तीमा बस्ने मान्छेहरूलाई पनि अहिले खानाको लागि पनि समस्या छ।
बेसी हमनी के खाना के बड़ी समस्या छ। कैसे बाल बच्चा के पढ़ाओ, कैसे लत्ता कपड़ा दिउ हमनी के, सुनली। इतना समस्या बा हमनी के, कमाए न सकैत बारी। केम्हरो अथी केम्हरो हमनी के माने प्रति परात मना दे त ई झुरमुट घर खाली बना देलक आ कोनो समस्या हमनी के न देलक। आ आरू ऐसन क देलक जे हमनी के ई टोला ने से ई भागे के पड़ी, पानी के व्यवस्थे नहीं के, पूरा पानी हमनी के भर जाइत बा। हाँ, 4 जन 5 जन बा एगो घर ने, 8 जन 10 आदमी कैसे बसी, इतना समस्या पड़ गेल बा हमनी के। कोनो शरण ना बाटे सर, केहनो माने त शरण हमनी के धराए के पड़ी कि ना पड़ी? आँय खाहु ने लड़का सबके, अब खाए ने दुख बाटे त लड़का सब कैसे पढ़ी या कैसे लत्ता कपड़ा करब हमनी के? हमनी के त खाए ने आफत बाटे त लड़का लत्ता कपड़ा कैसे होई? हमनी के त कोनो रोजगार चाही है कि ना?
आज म मुसहर बस्तीमा छु। मुसहर बस्तीका जनताहरूको पीडालाई सम्बोधन गर्न पनि मैले पहल गर्नेछु। मैले भनेको छु मेयर साहबलाई र स्थानीय सरकारलाई, पालिका सरकारलाई, म सङ्घीय सरकारलाई पनि भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि भन्न चाहन्छु, यो बस्तीमा आएर यहाँका जनताहरू अहिले जुन किसिमको खानाको लागि पीडा भोगिरहेका छन्, उनीहरूले खाना पाएन। किन खानाको लागि पनि समस्या देखियो नि त,
होइन हजुर, होइन।
जस्तो आर्थिक रूपमा समस्या छ होइन,
धेरै अप्ठ्यारो छ,
मेन समस्या
किनभने अब मान्छेहरूले
अप्ठ्यारो धेरै, खानाको धेरै अप्ठ्यारो छ कमा।
होइन, टिचरको लागि त मैले मेयर साहबलाई भन्छु नि, तपाईँले फोन गर्नुहोस्।
हजुर, त्यही समस्या।
भोलि मेयर साहब यहाँ आउँछु भन्नुभएको छ, सञ्जयजी तपाईँले बोलाउनु सबलाई
हुन्छ।
हजुर।
होइन, राखेर अन्तर्क्रिया गरेर यहाँको समस्या समाधान हुनु पर्यो,
हुन्छ, भन्छु।
सबै लाग्न पर्यो, तपाईँले पहल गर्नु पर्यो, तपाईँको नि जिम्मेवारी छ नि त।
हजुर हजुर।
अनि श्रीमान कहाँ जानुभयो त?
श्रीमान बाहिर।
बाहिर।
हजुर।
किन बाहिर पठाएको? यहाँ बसेर हुन्थ्यो नि त।
अब हजुर, कतार।
विदेश? कुन देश? कतार जानुभयो।
हजुर, आउँछ नि अब 2-3 महिनापछि आउँछ।
श्रीमानलाई बोलाएर यो बस्तीको संरक्षण गर्नु पर्यो, यो बस्तीमा जनताहरूको समस्या छ भने त्यसलाई समाधान गर्नु पर्यो होइन, जनताहरूको पीडा छ भने त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो। यहाँ किसानहरू पनि भित्र बस्छन्, कामहरू हुन्छ
यहाँ सबै त्यही हो, सबै मुसहरै बस्छ।
सबै।
अनि जस्तै अब त्यो समस्या त्यो ऊ टलेन भने अब कसलाई सम्पर्क गर्ने? त्यही मेयर साहबलाई।
मेयर साहबलाई उहाँले नम्बर दिनुहुन्छ, मेयर साहबलाई तपाईँले फोन गर्ने, मेयर साहबलाई यहाँ बोलाउने, वडा अध्यक्षलाई बोलाउने र समस्याको समाधानको लागि पहल गर्ने, यो चाहिँ स्कुलको लागि एउटा टिचरको व्यवस्था गर्ने, उहाँहरूलाई ट्युसन पढाउने, यहाँ यो ढलको व्यवस्था गर्ने र पिउने पानी प्रत्येक धारामा आउँछ।
ए के समस्या छ? ए आउने आउँछ, त्यही त।
सबभन्दा त पहिला त्यही फोहोर मैलाको व्यवस्था गरिदिनु पर्यो, किनभने गाउँभरिकै लागि हो, तपाईँको गाउँभरिको लागि नै फोहोर छ।
त्यो ढलहरू।
अब कहाँ फाल्ने, कसको खेतमा गएर फाल्ने, उसले गाली गरिदिन्छ, त्यसले गाली गरिदिन्छ।
मेरो घोषणा आउनु भएन भने म भन्छु ल।
मेयर साहेबलाई कति मैले भन्यो यहाँ गाडी पठाउनु रे,
छैन, केही पनि व्यवस्था गर्दैन यहाँको मेयरले।
भोट मागे खानी गोर लगै छै या जीत जाइ छै तऽ सुत रहै छै, कहियो न अबै छै।
के भन्नुहुन्छ?
माने सर कहै छी हमे जे उतना भोट मांगे लागी अबै छै तऽ सबके गोर लगै छै, हमरा जिता दिया, आ जीत जाइ छै न तऽ सुत रहै छै, न अबै छै कहियो न। मुँह देख लेबै केहन मेयर है, मुँह न देख लेबै मेयर केहन है।
अहिलेसम्म मेयर आएको छैन, 3 वर्ष भइसक्यो।
कहियो न जितलै तब से कहियो न अलै मेयर।
उपमेयर एकचोटि आइरहलै, उपमेयर एकचोटि आइरहलै न त कहियो न मेयर साहेब के त नाउँ न जाने ओकर नाउँ कथी
कैसन है जे कैसन चेहरा है, जीत के सुत रहलै तहिया से कहियो दर्शन न होलै। आ केतना हमनी सबके दशा है, उ देखू तऽ पानी दूरी में ठेलम ठेल रहै छै, न बहै छै नाला के सब दिशाइए गरीब के दुख है, जकरा माया ममता लगै छै तऽ कुछो कुछो ले आके देबऽ।
म जनताको प्रतिनिधि भन्न चाहन्छु, तपाईँले चुनाव जितेर गएपछि किन यहाँ आउनु भएन?
कहियो न।
मुसहर बस्तीमा किन आउनु भएन? यहाँको जनताको समस्याको बारेमा तपाईँ किन गम्भीर हुनु भएन? तपाईँले किन यो ढल निकासको व्यवस्था गर्नु भएन? किन यहाँ पिउने पानीको व्यवस्था गर्नु भएन? किन आज मुसहर जातिका छोराछोरीले पढ्न पाएनन्, टिचरको व्यवस्था गर्नु भएन? त्यसैले मेरो अनुरोध छ, मेयर साहब भोलि नै आउनुहोस् तपाईँ। यदि आउनु भएन भने म आउन नपरोस्।
डट किताब न मिलै छै।
मैले घोषणा गरेको छु, मेयर साहब म आउँछु।
गरीब के बड़ा दुख बाटे।
यहाँका जनताहरूको पीडा आज डरलाग्दो छ।
इतना समस्या बा
गरिबहरू आए यसरी बसिरहेछन्, खान पाएको छैनन्।
हाँ, इतना समस्या बा हमनी के, जितना खाइছি उतना कनै छी दिन के रात के सोच से।
डट किनेला ढेउआ रहै छै।
और रात दिन खाइছি त रात झकै छी, रात खाइছি त दिन झकै छी। अपने सबके कथी कहू हमनी के जे कैसे बाल बच्चा रही, कैसे पेनहु ओढ़ू, कैसे।
हेर्नुहोस् त मेयर साहब, तपाईँको आँखा, तपाईँको ध्यान यो बालबालिकातिर जानु पर्दैन? तपाईँले यो बालबालिकालाई पढाउनको लागि पहल गर्नु पर्दैन? उनीहरू यो भविष्यको कर्णधार हो, राम्रो मान्छे बन्न चाहन्छन्, तर आज किन पठन पाठन भएन? किन मुसहर बस्तीमा आएर यहाँ टिचरको व्यवस्था गर्न सकिएन? हेर्नु न आदरणीय दर्शक, यस्तो अवस्था छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् समस्या मुसहर बस्तीमा। धुर्मुस सुन्तलीले बनाइदिनु भयो घर, तर यो व्यवस्थापन कसैले गरेन, पालिकाले गरेन, पालिका सरकारले गरेन। यस्तो अवस्था छ।
भोट लेवे खानी गोर लगैये आ भोट ले लै छी, जीत जाइए तऽ कोनो बात नहि। आ काम धंधा लगलक तऽ कमेलक, न काम धंधा लगलक तऽ केकरा में जाय, किछो के आधार।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ यहाँको समस्याको बारेमा। हामी भन्न चाहन्छौँ, राज्य संयन्त्रलाई अनुरोध गर्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, यहाँ ढल व्यवस्थापन हुन पर्यो र तुरुन्त स्थानीय सरकारले पहल गर्नु पर्यो, पालिका सरकार आउनु पर्यो। पालिका सरकार किन बेखबर छ? पालिका सरकारले किन काम गरेन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज तपाईँलाई हामी देखाउन चाहन्छौँ। धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना हो यो, बाढी पीडितको लागि निर्मित हो यो, एकीकृत नमुना सन्तपुर बस्ती हो यो र यो बस्तीका जनताहरू अझै पनि ठुलो समस्यामा छन्। त्यसैले आज हामी सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई भन्न चाहन्छौँ, यहाँको स्थानीय बासिन्दालाई भन्न चाहन्छु, यहाँ देखाउन चाहन्छौँ। हेर्नुहोस्, यहाँ स्थानीय बासिन्दाहरू यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ। यो ढल निकासको लागि कसैले बोलेन।
यो बनेको सबै, यो रेलिङ लगाएको सबै।
यो ढल निकास किन भएन? ढल निकासको लागि हामी पहल गर्नेछौँ। हामीले भनेका छौँ सरकारलाई, तपाईँहरू सबै यहाँ स्थानीय बासिन्दा आउनुहोस्, यो ढल निकासको लागि मेयर साहबसँग कुरा भइसक्यो, यहाँ आउनुहोस्, स्थानीय जनता आउनुहोस्।
हमनी के मुसहर टोला डूब जाओ की हो, पानी ओनी हमनी के घेर देले बा, डूब जाइए हमनी के मुसहर टोला, कोनो पानी के साधन ना बा हमनी के। देखो
यस्तो अवस्था छ आदरणीय दर्शक, जनताहरू ठुलो समस्यामा छन्। मुसहर बस्तीमा पनि समस्या।
देखू कैसन बा।
हाम्रो देशका नेताहरूलाई कुनै चिन्ता छैन जनताको। चुनावको बेलामा आउँछन्, चुनावको बेला आउँछन्, भोट माग्छन् र चुनाव जितेर गइसकेपछि जनता के गरेर बसेका छन् नेताहरूलाई मतलबै छैन। चुनाव जितिसकेपछि जनताले के गरेर बस्न परेको अवस्था छ। हेर्नु आदरणीय दर्शक, जनताहरू कति समस्यामा छन्। चुनाव जिताएर पठाउँछन् तर चुनाव जितेर गएका नेताहरूले किन हेर्दैनन्? आदरणीय दर्शक, हामी एक नमुना बस्तीमा छौँ, मुसहर बस्तीमा छौँ।
यो बस्तीबाट हामी एउटा घोषणा गर्न चाहन्छौँ, यो बस्तीमा बस्ने जनताहरू पीडामा छन्, समस्यामा छन्, ढलको निकास छैन, ढल व्यवस्थापनमा पालिका सरकारले ध्यान दिएको छैन, पिउने पानी पाएका छैनन्, धारामा पानी आउँदैन, कतिपय मान्छेले खान पनि पाएका छैनन् र आफ्ना छोराछोरीलाई पढाउन पनि पाएका छैनन्, टिचर पनि छैन। यस्तो अवस्था छ। म सरकारलाई भन्न चाहन्छु, तुरुन्त सरकारको नजर यो बस्तीमा जाओस्।
अब म त भन्न चाहन्छु नगरपालिकाको गाडी यहाँभित्र आउँदैन। अनि अर्को समस्या त हामीहरूलाई टिचर चाहियो नगरपालिकाबाट। अनि तेस्रो समस्या नालाको निकास भइरहेको छैन, अब नालाको निकास गरिदिनु।
ठिक छ, मेयर साहब आइसक्नु भएको छ, हामीले मेयर साहबलाई ल्याइसकेका छौँ होइन। तपाईँ यो बस्तीको अहिले चाहिँ अब अभिभावक हुनुहुन्छ होइन। आज हामीले मेयर साहबलाई लिएर आयौँ। तपाईँले के भन्नुभयो? मेयर साहब चाहियो भन्नुभयो होइन। अब मेयर साहब हुनुहुन्छ, चन्द्रपुर नगरपालिका मेयर सञ्जय काफ्ले हाम्रो बिचमा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ होइन। ल भन्नुहोस्, अब उहाँहरूको माग पुरा हुन्छ हुँदैन? मैले बिहानदेखि नै यहाँ बस्तीमा आएर
एकदमै होइन, उहाँहरूको माग एकदमै पुरा हुन्छ। यो चाहिँ एउटा मसँग जानकारी पनि भनौँ, नगरपालिकासँग नआएर हो यहाँ के भइरहेछ। जस्तो हाम्रो त प्रत्येक वार्डमा त एउटा संयन्त्र छ नि त, वडा अध्यक्ष लगायत सदस्यज्यूहरू हुनुहुन्छ, अनि उहाँहरूले आफ्नो वार्डमा के के भइरहेको छ। जस्तो अहिले यहाँ अब विद्यालय हामीले चाहिँ अब शिक्षाको कुरा गर्दाखेरि विद्यालयमा अपुग शिक्षक पनि हामीले राखेर अहिले राम्रोसँग पढाइ होस् भनेर गरिरहेछौँ। तर यहाँको बच्चाहरू अब यो रोड क्रस गरेर जाँदाखेरि कुनै भवितव्य एक्सिडेन्ट हुन्छ कि भनेर चाहिँ यहीँ भयो भने यहीँ भित्रै आएर पढाइदिने शिक्षक।
यहाँ भित्र चाहिँ विद्यालय छ, एउटा शिक्षक पठाउनु पर्यो होइन?
अब हजुर, विद्यालय है एमए ए त यो ए ल हुन्छ हुन्छ ल मलाई अब यो हजुर
छ यहाँ भित्र विद्यालय छ। अहिले म त अब ठ्याक्कै चारवटा माग छ उहाँको। अब तपाईँको पहिलो माग के छ भन्छ, अनि त्यसपछि
अब पहिलो माग नगरपालिका गाडी चाहियो, त्यो फोहोरहरू फाल्नलाई। अनि तेस्रो माग हामीलाई टिचर चाहियो। अनि अर्को माग त्यो नाला निकास हुनु पर्यो। हजुर, तिनवटा।
हो ल हुन्छ। अब यो तपाईँको यो किनभने हामी जनप्रतिनिधि भनेकै समस्याको समाधान गर्नको लागि बनेको हो होइन। हामी चाहिँ जनताको चाहिँ हामी चाहिँ एउटा अभिभावक पनि एउटा चाहिँ नोकर पनि भएर हामीले काम गर्नु पनि पर्ने हो। र यो जस्तो विद्यालय तपाईँको चाहिँ रहेको विद्यालयमा चाहिँ केही समय शिक्षकहरू रहेको, अहिले त्यो व्यवस्था नभएको भन्ने कुरा भर्खरै मैले थाहा भयो होइन। यसलाई म तुरुन्त अब अहिले त असारमा तपाईँको यो साउनमा बिदा छ, भदौ 1 गतेबाट यहाँ टिचर तपाईँको पठाएर पढाउने वातावरण, एकजना टिचर भदौ 1 गतेबाट एउटा टिचर अलिकति तपाईँको राम्रो पढाउन लेखाउन कम्तीमा चाहिँ बोर्डिङ लेभलमा पनि पढाउन सक्ने विद्या टिचरको म व्यवस्था गर्छु।
एकजना टिचर लाई
फेरि यहीँ लोकल लेभलको यहीँ तपाईँको हुँदैन, अलिकति फरक समुदायको मान्छे तपाईँको राखिदियो भने उसले बाहिर हो हुँदैन। म बाहिरबाट चपुरैबाट मगाएर म लिएर आएर यसलाई व्यवस्थित गर्छु।
चौपुरबाट एउटा टिचर ल्याएर राखिदिनुहोस् भदौ 1 गतेबाट फोहोर व्यवस्थापन गर्नु पर्यो।
हजुर एकदम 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 हो हुन्छ। ल भदौ फोहोर व्यवस्थापनको लागि यहाँहरूले जस्तो 10 दिन 15 दिनमा कहिलेमा एउटा गाडी भरिने फोहोर भन्छ, त्यतिखेर तपाईँको त्यो रुट बनाएर हामी लिएर जान्छौँ। किन
होइन सर, एउटा त्यो बक्स हुन्छ नि, त्यो बक्स चाहिँ एक ठाउँमा राखिदिनु पर्यो।
हजुर त्यो त यस्तो हुन्छ, त्यो त गनाएर, त्यो त झन् गनाएर हो हुँदैन।
हुन्छ, गाडी आएपछि बोरा
हामीले चाहिँ तपाईँको बोरा बोरामा, किनभने कुहिने फोहोरहरू त यतिकै तपाईँको चाहिँ बाख्रा पाठा हाम्रो वस्तुभाउलाई खुवाएर पनि खान्छ, आखिर नकुहिने नै फोहोर हुन्छ, प्लास्टिक हुन्छ होइन, तपाईँको सिसा हुन्छ। त्यो कुराहरूलाई हामी 10 दिन 15 दिनमा एउटा तपाईँहरूको यहाँ भनौँ न अब चाहिँ यहाँ को लिडर हुनुहुन्छ, अब तपाईँ नै हुनुहुन्छ भने कम्तीमा चाहिँ यो दिन चाहिँ हामीलाई गाडी जस्तो हप्तामा अथवा 15 दिनमा एक दिन चाहिँ गाडी लिएर आउने वातावरण बनाइदिनु भनेर यहाँहरूले भन्नुभयो भने त्यही रुट बनाएर, जस्तो हामीले अहिले 9 नम्बर वार्डमा पनि एक दिन निजानन्द धाममा धेरै अब पूजापाठ गर्दाखेरि त्यहाँनिर फोहोरहरू निक्लिने हुनाले चाहिँ 15 दिनमा एक दिन त्यहाँ जान्छ होइन, त्यहाँबाट फोहोर लिएर आउँछ। त्यही गाडीले नै यहाँ पनि फोहोर उठाउने वातावरण बनाउन सकिन्छ। त्यसको लागि चाहिँ खालि कोअर्डिनेसन गर्दाखेरि मात्रै पुग्छ यो।
अब फोहोर व्यवस्थापन हुनुभयो, टिचर पनि आउनुभयो।
हजुर अब यहाँ सबभन्दा समस्या भनेको नालाको चाहिँ देखेको छु।
अर्को सुन्नुहोस्, अब ढल निकासा, ढल निकास नालाको
अब यो नालाको कसरी निकास गर्ने, यहाँ हामी प्राविधिक टोलीलाई पनि भोलि नै म प्राविधिक टोली लिएर आउँछौँ र त्यो निकास गर्नको लागि के गर्नुपर्छ, किनभने पाइपमा चाहिँ जाम भएको होला, यसलाई अब वैकल्पिक उपाय के हुनसक्छ त्यसलाई गरेर भोलि नै म इन्जिनियर आएर म यहाँ तपाईँहरूकै अगाडि के गर्नुपर्ने छ त्यो गर्नको लागि म लगाइदिन्छु।
मेयर साहब सुन्नु न, यहाँ सबभन्दा पहिलो प्राथमिकता भनेको त्यो स्कुल हो।
हजुर हजुर
स्कुल हुँदा हुँदै पनि त्यो चाहिँ सदुपयोगमा छैन, त्यसलाई चाहिँ जसरी भए पनि यहाँ चाहिँ गरिदिनु पर्यो।
यहाँहरूले यो कुरा मलाई पहिले आएर जतिखेर भेट हुँदाखेरि हाम्रो विद्यालय छ, यहाँनिर सञ्चालन गर्नु पर्यो, टिचर छैन भनेर यो कुरा भन्नुभएको भए यसलाई कुनै समस्याको कुरा होइन।
यस सुन्नु न, विद्यालय त छ तर यहाँ राजनीति धेरै भयो।
हो
हामी त्यो विद्यालयलाई जसरी भए पनि यहाँ सञ्चालन गरिदिनु पर्यो।
अध्यक्षलाई आज पठाउँछु, भोलि पठाउँछु, सबैमा फोहोर उठाउने जे पनि काम गर्ने नालाको व्यवस्थामा हामी पठाउँछु गएर भन्छु।
कुरा बात के बात न है, 3 वर्ष 4 वर्ष बात हो गलै।
खोइ आएको मान्छे छैन, कसैले भन्दैन, वडाले पनि भन्दैन।
तपाईँलाई होइन, मैले नभनेको किन
किन नभने त म आउन किन पर्यो त?
सर? यस्तो छ, अब यहाँको मान्छेहरूलाई भन्छु
किन नभनेको? किनभने मैले त आज यहाँको रिपोर्टिङ गरेर तपाईँहरूको समस्या समाधान गर्न खोजेको।
टेर्दैन के
थियो त, के अरे नगरपालिकामा दर्ता गरेको थियो जे टिचर आउँछ भनेर, नगरपालिका खोइ त आउनु भएन त।
ल स्कुल दर्ता नभए पनि त्यो दर्ताको प्रोसेस पनि म किनभने मलाई जानकारी भइसकेपछि चाहिँ मैले के के गर्नुपर्छ। जस्तो हामीले 10 नम्बर वार्डमा पनि अहिले देख्नु भएको छ, 10 नम्बर वार्डमा पनि दलित बस्तीमा तपाईँको विद्यालय थिएन, टाढा टाढा चाहिँ 5 किलोमिटर जानुपर्ने हुनाले विद्यार्थीहरू जान सक्दैन थिए। त्यहाँ नसक्ने भएकोले तपाईँको नगरपालिकामा मैले आफैले पहल गरेर त्यहाँ तपाईँको अहिले भवन बनाइदिएको छु। अहिले त्यहाँ 200 माथि विद्यार्थीहरू चाहिँ पढ्छन्। वृन्दावनका विद्यार्थी पनि पढाइ राम्रो भएको कारणले आएर त्यहाँ पढ्न खोज्दा तपाईँहरूले बुझ्नु होला, 10 नम्बर वार्डको श्रीनगर खोर भन्ने ठाउँमा विद्यालय तपाईँको हिजो फुसको घरमा बनाएको थियो, त्यसलाई तपाईँको विस्थापित गरेर अहिले पक्की भवन बनाएर टिचरहरूको पनि व्यवस्था यहीँ चपुरबाटै पठाइदिएको छु। उनीहरूले भने यो हाम्रो समुदायको मान्छे नपठाइदिनु है, त्यो भयो भने चाहिँ राम्रोसँग सिक्दैन, बरु तपाईँले चपुरबाटै पठाइदिनु म्याडमहरू, उहाँले पढायो भने राम्रो हुन्छ भनेको अहिले राम्रो पनि भएको छ। र यहाँ पनि भदौ 1 गतेबाट यो स्कुलको चाहिँ अब तपाईँको दर्ता प्रक्रिया छ कि छैन, नभए पनि त्यो ओडाबाट तपाईँको सिफारिस गर्दै, ओडाबाट सिफारिस गर्दै तपाईँको चाहिँ लिएर आउँछु। त्यो म आफैले यसको स्कुलको दर्ता पनि गर्ने र भदौ 1 गतेबाट म आफै आएर चाहिँ यहीँबाट दाइलाई म फोन गर्छु, ल दाइ आजबाट चाहिँ शिक्षक चाहिँ सुरु भयो भनेर म त्यो गर्न मेरो प्रतिबद्धता म गर्छु। त्यसमा के भने हामी हजुर अगाडिको नाला चाहिँ के छ, नालाको चाहिँ अलिकति समस्या अलिक ठुलो। ल स्कुल पनि हेरौँ।
ल सुन्नुहोस्, अब तपाईँहरू के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
सर नमस्ते। अथी हमनी के त कहियो मेयर के चिन्हलही न रहली जे कैसन मेयर है, कहियो नहीं अबैत रहलै। आ जैसे हमनी के झुरमुट समतोली हमनी के भगवान आके बन के घर बना देलै, तैसने अपना हुआ सर भगवाने बन के ई सब काम कैली। हाँ, त उहे भगवाने समझ के अपने अइली, भगवान बोला के लिए अयलक तब न हमनी के मेयर अयलक, न त नहीं अबैत मेयर।
यो चाहिँ यसको निर्माता भनेको धुर्मुस सुन्तलीले गरेको हो, धुर्मुस-सुन्तली फाउन्डेसनद्वारा यो चाहिँ धुर्मु सुन्नु न, यो बस्ती चाहिँ
नआउँदाखेरि यहाँ मेयरले आउँथेन, जति मैले भन्दाखेरि आउँथेन, कहिले पनि आउँथेन।
यो बस्ती चाहिँ
अध्यक्षले पनि सुन्दैन, मेयर साहेबले पनि सुन्दैन। पटक पटक कतिचोटि मैले भने अध्यक्षलाई यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु, खोइ बनाएको न मेयर साहेबलाई भन्छ न आफै बनाउँछ। यस्तो समस्या छ।
यो बस्ती चाहिँ धुर्मुस सुन्तलीले चाहिँ यहाँ निर्माण गर्नुभएको छ। उहाँ चाहिँ लगभग 4 वर्ष पहिला उहाँले नि कताबाट जताबाट भएर पनि उहाँले निर्माण गराएको। त यसको उद्घाटन चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गरेको हो। अब यसलाई कसरी तपाईँहरू यो चाहिँ जीर्ण अवस्थामा देखिरहेको छ, यसलाई कसरी पुनर्स्थापन गर्नुहुन्छ तपाईँहरू, त्यो कुरा चाहिँ केन्द्रमा चाहिँ यसलाई जसरी भए पनि अगाडि बढाइदिनु पर्यो।
होइन, म त गइरहेको छु त, म यहाँ आएँ आज मेयरलाई ल्याएँ। अब यहाँ तपाईँहरूको समस्या समाधान गर्न म कुनै कसर बाँकी राख्दिनँ।
अब यो आउनु भनेको 4 वर्ष पछिको कुरा हो, यो 4 वर्ष कहाँ थियो त्यो कुरा पनि आउँछ। त्यही भएर यसलाई जसरी निरन्तर गरेर चाहिँ यसलाई अगाडि बढाइनु पर्यो, किनभने यो राष्ट्रिय योजना हो, हो होइन?
राष्ट्रिय योजना हो, किनभने बाढी पीडितहरूको पीडा छ नि त, होइन?
ल बाढी पीडितको एकदम पीडा छ, यति दुखितमा परेको छ सबैजना भित्रको मान्छे, हाम्रो दलित मुसहर जाति सबैजना यति नै दुःखमा छ, पानीको छैन।
जातिलाई त म धेरै सम्मान गर्छु।
अब हजुरले गर्नुभएका अहिले आएको गर्नु सक्छ कि? अब सबै थोक बनाइदिनु, बच्चाहरूलाई के के चाहिन्छ, खानामा कमजोरी छ, लुगा कपडामा कमजोरी छ, त्यसैमा अलि सहयोग गरिदिनु होला हजुरले।
तपाईँ के भन्नुहुन्छ?
म त्यही भन्छु, शिक्षा छ, स्वास्थ्य छ, त्यही त्यसमै तपाईँको सबै चिज हुनु पर्यो, मतलब सरकारले व्यवस्थापन गरिदिनु पर्यो। स्कुल हुँदा हुँदै पनि बच्चाहरू पढ्न पाएको छैनन्, त्यो सदुपयोग हुनु
सदुपयोग हुनु पर्यो। आदरणीय दर्शक, ठिक छ नि, हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ।
हामी नेपालको मान्छे हो, किन नागरिकता हाम्रो बन्दैन?
तपाईँको नागरिकता छैन?
छैन, बन्दैन। कतिचोटि बिचमा
अहिलेसम्म नागरिकता छैन। बोलाउनुहोस् मेयर साहबलाई, बोलाउनुहोस्।
हो,
बोलाउनुहोस् न, नागरिकता छैन। ल आउनु, तपाईँ आउनुहोस्। अहिलेसम्म नागरिकता छैन।
छैन।
अलिकति यस्तो जाम छ।
बोल्नु, तपाईँले बोल्नु, लाइभमा बोल्नुहोस्।
आइसक्नु भएको छ।
ल भन्नुहोस्, अब मैले के गर्नु पर्यो?
कम्तीमा तपाईँ त होइन, अब तपाईँ त के गर्नु पर्यो होइन, मतलब यहाँको चाहिँ मेयर साहब, अध्यक्ष साहब हुनुहुन्छ, यस्तो नल चाहिँ यस्तो जाम भइसकेको छ, हेर्नुहोस् कम्तीमा यो चाहिँ हेर्नु पर्यो। यहाँ त नगरे नि हुन्छ, कम्तीमा बाहिरको चाहिँ गरिदिनु पर्यो।
हेर यी रोइरहेको छौँ, हेर्नुहोस् है आदरणीय दर्शक, रोइरहेछ। अहिलेसम्म नागरिकता पाएको छैन, नागरिकता
मान्छे हुनुहुन्छ,
अहिलेसम्म नागरिकता पाएको छैन।
पाए कति हाम्रो त 50-55 वर्ष
अहिलेसम्म।
अहिलेसम्म कतिचोटि मैले गएको थियो गाविसमा। हाम्रो दाइ आमाको पालीमा त्यो नगरिता सगिरता त्यो चल्दैन थिएन। मेरो मात्र एउटा दाइ छ।
मान्छे हुनुहुन्छ न, उहाँको कोही हेर्ने चाहिँ कोही छैन, भत्ता पनि पाउने
पाउनु पाउँदैन हामी फेरि।
अहिलेसम्म नागरिकता पाएको छैन। नागरिकता म बनाइदिन्छु, आउनुहोस्। नागरिकताको लागि म पहल गर्छु। आज आदरणीय दर्शक, एकजना नेपाली नागरिकले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ।
हो त नेपालको हामी बासी हो के।
ल ल,
हमनी के ऋषि सर हमनी के अयलक भगवाने समाज के मेयर के लिए अयलक बोला के आ सब चीज बतैलक, सब चीज कैलक। आ हमनी के ना अबैत ना सर तो हमनी के ना कोनो कैसे ने मेयर करबे ना करैत, ऐसन मेयर कहूँ रहलै? हैं, सुनैत ना रहलक, ना आधा सुनैये ना मेयर सुनैये। हैं,
मेयर साहब, उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको रहेछ, उहाँ रुनुभयो, नागरिकता छैन।
कतिचोटिमा गाविसमा दौडेको थियो, बनाउँदैन के।
उहाँको दाजुभाइको पनि छैन?
हाम्रो दाजुभाइको छ नागरिकता।
दाजुको छ त दाजुको नागरिकता लिएर
वञ्चित छ, बन्दैन त्यसको नागरिकताबाट छ।
दाइको नागरिकता छ नि? छ भनेपछि उसको पनि बनिहाल्छ नि त।
नबनाउँदैन के।
नभएको
यतै कमाएर खानुपर्छ, बालबच्चालाई खुवाउनु पर्छ।
नागरिकता हुन्छ भने अपाङ्गको त भत्ता खाइहाल्छ नि।
यहाँ जस्तो अब चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यहाँबाट भएन भने कम्तीमा म यहाँ नसुनै त आफ्नै हाम्रा के त
ए हम घर देख ले बारी, घर ढाल ले बारी हमन के। हाँ
मेयर साहब ठ्याक्कै।
ए ल हजुर, होइन
एकचोटि दुईजना अपाङ्गै हुनुहुन्छ।
हुन्छ। अब यो यस्तो छ, अपाङ्गको चाहिँ तपाईँको के छ भने हामीसँग जस्तो वडाबाट सिफारिस लिएर फेरि उहाँको त पहिला सुरु नागरिकता नै चाहियो।
अपाङ्ग हुनुहुन्छ।
ए उहाँको नागरिकता छ, उहाँको छ ए कुमारी ए भत्ता नमिल्ने है त जितना जेतै आपने के जति देख के ओमे त नियम कानुन जे है सही रूप से, लेकिन ओकरा उसको नागरिकता छैन।
उहाँको भत्ता पाइरहेको
त्यो नागरिकता बनाउनको लागि अब यहाँ म आफै पनि उहाँले ओडाबाट तपाईँको सिफारिस गरेर फोटोसोटो खिचाउनु पर्यो। अनि तपाईँको दाइको, उहाँको दाइ को हुनुहुन्छ?
उहाँको दाइ कहाँ छ? आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस्। तपाईँले एउटा घोषणा गरिदिनु पर्यो मेयर साहब, उहाँको नागरिकता दिलाइदिनु पर्यो।
अब दाइ यहाँ हुँदै हुनुहुन्छ, अब दाइको
दाइ यहाँ हुनुहुन्छ, दाइको तपाईँको नागरिकता छ?
छ।
अनि किन उहाँको भाइको नागरिकता छैन त?
कतिचोटि घुमेर आयो त्यहाँ त।
बनाउँदैन?
बनाउँदैन।
बुवालाई खोज्नु
होइन, बुवालाई खोजे पनि बुवाको त मृत्यु
त मर गए।
हिनकरा है त उनकरा बनाएला कोनो दिक्कत न है, लेकिन कोनो ओकरा पछाडि ओकरा कर देवे के पर्तै, लागे के पर्तै, ओ हिसाब है।
बनाउँछ कि बनाउँदैन त्यो पनि सोध्नु उहाँसँग अलिकति।
उसले बनाइदिनु पर्यो।
कितना बार गेली न बनाइ।
तपाईँ धेरै पटक जानुभयो, नागरिकता बनाइदिएन।
उहाँ त्यहाँ फेरि उहाँ टोलीमा गएको थियो फेरि
नागरिकता फाँट में गेली, नागरिकता फाँट में गेली तो वहाँ सीडीओ के
के दे
उहाँको नागरिकता लिएर आउनु त हेरौँ कुन कस्तो छ।
देखैली।
त्यो नागरिकतावाले आइसक्यो त्यही तोपन।
आफ्नाको नागरिकता लिएर आऊ त।
यस्तो हुन्छ के
हो नि, उनीहरूको त दलितहरूको
यहाँबाट जति सिफारिस लगे नि पुरानो नागरिकता खोज्छ, अलिकति त्यो बुझेन भने फिर्ता गरिदिन्छ।
हो, फिर्ता गर्ने कतिचोटि म फर्केर आइसक्यो गाविसबाट।
ल यहाँ सुन्नु, अब फर्किनु पर्दैन। तपाईँको दाईको जब नागरिकता छ, यहाँ तपाईँको गाउँको मान्छेले सरजमिन एउटा सरजमिन गरिदियो भने भइहाल्छ, त्यो केही कुरा भएन। तर के हो भने उहाँलाई लाग्दिने मान्छे चाहियो नि त। सबै आफ्नै कामले व्यस्त भएको कारणले गर्दाखेरि हो। कम्तीमा ओडाले पनि ओडा सदस्यज्यूहरू हुन्छ, ओडा अध्यक्षज्यूहरू हुन्छ। अब यस्तो समस्याको उसमा चाहिँ कम्तीमा चाहिँ के भएको हो भनेर चाहिँ गरेर उहाँहरूको लेभलबाट भएन भने त हामी पनि त्यसमा छौँ, जब
यो आफ्नै देशमा अनागरिक
भएर बाँच्नुपर्ने।
किनभने अब तपाईँको बालिका, तपाईँ युवा मान्छे होइन, अनागरिक भएका एकजना व्यक्तिले अहिलेसम्म नागरिकता पाएको छैन।
हजुर हजुर अब दाईको नागरिकता छ, भाइको नागरिकता चाहिँ छैन भन्दाखेरि
हेर्नुहोस् न, छैन।
मेयर दाइ त्यत्रो दिन भयो,
हजुर
तर धेरैपल्ट जानुभएको छ।
कम्तीमा यो कम्तीमा 1 वर्ष 2 वर्ष जति भयो यो नाला उ नभएको। कम्तीमा अध्यक्ष साहबले यसो गाउँ समाजको त्यो मतलब सदस्यहरू कम्ती हेर्नु पर्यो नि। त्यो बजारको त त्यो
अब तपाईँले नागरिकता पाए ल, म सिडिओ साहबलाई भनेर पनि नागरिकता दिलाइदिन्छु तपाईँलाई।
बजार नागरिकताको बाद
ल म गृहमन्त्रीलाई भनेर पनि दिलाइदिन्छु तपाईँलाई नागरिकता।
ल
ल ढुक्क हुनुहोस्। ल आज मैले
ल ल
ल ताली ल
घोषणा गरेँ, नागरिकता पाउँछ।
ल ल ल ल
ल तपाईँलाई म भोलि नै नागरिकता दिलाउन लाउँछु। अहिले सिडिओलाई फोन गर्नुहोस्, यहाँको सिडिओलाई फोन गर्नुहोस् त। किन नगर्नु? सिडिओको भूमिका रहँदैन, लगाउनुहोस् न सिडिओलाई,
म्यासेज जाँदा राम्रो हुन्छ।
अनि म्यासेज जान्छ।
त्यही त जानु पऱ्यो नि कमसेकम।
यो तपाईँ के हो भने यो सबै कुरा चाहिँ अब जहाँ समस्या रह्यो त्यो समस्याको लिएर हिँडिदिने मान्छे कोही भयो भने त्यो समस्या त्यही नै रह्यो होइन। योभन्दा अगाडि पनि म आफै स्वयं चाहिँ 74मा जतिखेर निर्वाचित भएँ त्यतिखेर पनि म 5 नम्बर वार्डबाट चाहिँ म वडा अध्यक्षको रूपमा चाहिँ आएको थिएँ र मैले तपाईँको चाहिँ कति यस्ता मान्छेहरू उहाँहरू जस्ता थुप्रै 20औँ 30औँ मान्छे थिए। मैले एउटा अभियान पनि चलाएँ। मेयर साहबलाई त्यतिखेर हाम्रो रामचन्द्र चौधरी दाई मेयर साहब हुनुहुन्थ्यो, जसको चाहिँ छुटेको छ जन्मदर्ता गर्न छुटेका मान्छेहरूलाई पनि पुनः तपाईँको जन्मदर्ता चाहिँ फेरि वडाले चाहिँ तपाईँको आफ्नो सक्रियतामा गर्ने भनेर त्यसरी पनि क्याम्पेनिङ चलाएर पनि उहाँहरूको नागरिकता मैले बनाउनलाई सहयोग गरेँ। तर अब विडम्बना उहाँले अब भनौँ न यत्रो अब वृद्ध भत्ता खाने उमेरसम्म पनि उहाँको नागरिकता नबनेर आज रोइराख्नु भएको अवस्था छ। र यसलाई म भोलि यो कुरा पनि सँगसँगै यो जुन चाहिँ यसको तपाईँको यहाँ जुन यो धुर्मुस-सुन्तली फाउन्डेसनमा
गृहमन्त्री नमस्कार, म अहिले एकीकृत बस्तीमा छु, नमुना बस्तीमा छु। मुसहर जाति यहाँ हुनुहुन्छ, मसँग दलित जाति हुनुहुन्छ। उहाँको दाईको नागरिकता छ, भाइले नागरिकता पाएको रहन्छ। मैले हाम्रो यहाँ सञ्जय काफ्लेजी चन्द्रपुर नगरपालिकाको मेयरलाई पनि बोलाएर ल्याएको छु। म अहिले रौतहटमा छु र म एउटा अभियानमा छु कि यो जनताले यहाँ पिउने पानी पाएर हिँड्छ, यो बस्तीमा पनि आएर मैले यहाँ चाहिँ व्यवस्था गरेँ। अब यो म गृहमन्त्रीसँग तपाईँ फोन गर्नुहोस्। गृहमन्त्री उहाँले नागरिकता चाहियो अरे, दाईको नागरिकता छ, भाइले नागरिकता पाएन, मैले गृहमन्त्रीले दिनुहुन्छ भनेको छु।
पाएन,
नागरिकता पाउनुहुन्छ होइन उहाँले?
पाए छैन।
पाउनु पर्यो, कहीँ पाउनु पर्यो।
होइन, कानुनले दिन मिल्छ, किनभने यहाँ सञ्जयजी हुनुहुन्छ मेयर साहब।
न लडेबाट त हमु छुइनँ।
गृहमन्त्रीसँग कुरा गर्नुहोस्।
कतिचोटि म गाविसमा गइसक्यो, बनाउँदैन।
ल गृहमन्त्रीले हुन्छ भन्नुभएको छ।
नागरिकता बना त
हुन्छ भोलि अब उहाँको को छ
दाइको छ भाइको छैन।
अन्त अब यहाँ त पैसा पनि छैन होला तपाईँको चाहिँ उ गर्नलाई पनि।
पैसा छैन आर्थिक रूपमा।
पैसा छैन।
होइन त्यो परेन, मैले भनेको कम्तीमा चाहिँ फोटो खिच्नलाई यो पनि त 200-500 रुपियाँ त लाग्छ नि, त्यो म व्यवस्था गराउँछु।
बनाइदिन्छ।
500 चाहिन्छ, म दिइहाल्छु। खोइ तपाईँ
उहाँको नागरिकताको फोटोकपी गर्नलाई छैन 502 रुपियाँ मेयर साहबले दिनुहुन्छ। ल
ए ल ल उहाँलाई यहाँ सुन्नु, तपाईँ यहाँको अलिकति एक्टिभ, अलिकति पढे लेखेको जस्तो पनि देखिन्छ, केही कुरा थाहा पनि छ होइन।
अध्यक्षको बुढी
उहाँको लागि, उहाँको नागरिकताको लागि म तपाईँलाई पैसा अहिले 1000 रुपियाँ म गरिदिन्छु। उहाँको फोटो खिचाउने, ओडाबाट सिफारिसहरू जे जे तपाईँको गर्ने छ त्यो त्यहाँ तपाईँले यहाँबाट गरिदिनु होला।
नागरिकता बनाउनलाई
र बाँकी तपाईँको चाहिँ इलाका प्रशासनमा चाहिँ जानुपर्ने भए पनि म आफू पनि गएर उहाँको सम्पूर्ण कुरा म भोलि गराइदिन्छु। तपाईँले फोटो खिचेर र ओडाबाट तपाईँको सिफारिस, यो तपाईँको गाउँ सर्जिने एउटा मुचुल्का उयो चाहिँ यहीँ हो, जस्तो दाईहरूको नागरिकता छ नि त्यसैको आधारमा उहाँको पनि उठाउनु पर्यो।
नागरिकता
वंशजकै आधारमा, यहाँ त जन्मको आधारमा रहेछ दाईको नागरिकता।
ल
अब त्यसलाई चाहिँ गर्नको लागि गर्नु पऱ्यो, म तपाईँलाई उ गरिदिन्छु।
ल।
सरलाई धन्यवाद होइन तपाईँले।
ऋषि सरलाई धन्यवाद होइन। उहाँ के भन्छ बिना नागरिकताको मान्छे थियो होइन, एकजना छुटिसक्यो त उहाँलाई चाहिँ हामीले सरले के ऋषि सरले हामीले चाहिँ नागरिकता यानि कि उपलब्ध गराइदिनु भएछ मेयर साहबसँग। हस् त।
भोलि यो गराएर वडाबाट उसको
ठिक छ है, नागरिकता पनि भयो, अब समस्या समाधान भयो होइन?
भयो हजुर, खुसी छु।
खुसी हुनुहुन्छ? आदरणीय दर्शक, हामी एउटा विशेष संवादमा छौँ, कुराकानीमा छौँ र हामी यो लगातार बहस गरिरहेनेछौँ। हामी आज एउटा दलित बस्तीमा, मुसहर बस्तीमा छौँ। मुसहर बस्तीबाट हामीले एउटा घोषणा गरेका छौँ। अब यहाँका जनताहरूले नागरिकता पनि पाउनेछन्, यहाँका जनताहरूले सबै कुरा पाउनेछन्, कुनै समस्या रहने छैन।
अनि यहाँ केही समस्याहरू पनि रहेछ त्यही।
सबै समस्याको समाधान मेयर साहबले गर्छु भन्नुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जनता खुसी छ होइन? भन्नुहोस् ल। तपाईँ के भन्नुहोस्, नागरिकता पाउनु भयो तपाईँले, अब नागरिकता पाउने हो।
अब नागरिकता पाउनु भयो।
ल बधाई छ।
ल ल।
ल यहाँ सुन्नु, खोइ उहाँ कहाँ जानु हो? ए त्यो भोलि वडाबाट तपाईँको सिफारिस चाहिन्छ।
यो नाला चाहिँ
यो नाला साफ, अब यहाँ सुन्नु न, कोही मान्छे पाइन्छ भने मान्छे लगाएर साफ गरिदिनु, म त्यसको पैसा उपलब्ध गराइदिन्छु नगर।
ल उहाँले भन्नुभयो ल।